खरायो र कछुवा एक प्राचीन नेपाली कथा हो जुन जीवित प्राणीहरूको बीचको सङ्घर्ष, साहस र धैर्यताको प्रतीक हो। यस कथा मार्फत हामीलाई सिक्ने मौका प्राप्त हुन्छ कि मेहनत, दृढता र विश्वासले कठिन परिस्थितिहरूलाई जित्न सकिन्छ। यो कथा विशेष गरी नेपाली जनजीवनमा प्रचलित छ र यसको बोधगम्यता समयसँगै वृद्धि भएको छ। कथाको प्रारम्भ। एक समयको कुरा हो, एक हराभरा वनमा, जहाँ हरियो घाँस र रङ्गीन फूलहरूले भरिएको थियो। त्यहाँ एक सक्रिय खरायो र एक सजग कछुवा बस्ने गर्थे। खरायो अत्यन्तै चञ्चल र फुर्तिला थियो भने कछुवा धैर्यवान र स्थिर। खरायो दिनभर आफ्नो फुर्तीलाई प्रदर्शन गर्दै घाँसमा उफ्रने, उफ्रने अनि विभिन्न प्राणीहरूलाई आफ्नो चञ्चलता देखाउँदै हर्षित हुन्थ्यो। कछुवा भने आफ्नो बिस्तारै हिँड्ने स्वभावमा सन्तुष्ट थियो। यो फरक स्वभावले उनीहरू बीचका सम्बन्धमा कहिलेकाहीँ तनाव ल्याउँथ्यो। प्रतिस्पर्धा। एक दिन खरायोले कछुवासँग एक प्रतियोगिता गर्न प्रस्ताव गर्यो। "हामी दौड लगाउँछौ," खरायोले गर्वका साथ भने, "तिमीलाई मेरो चञ्चलता र गति पराजित गर्न गाह्रो हुनेछ।" कछुवा सुरुमा असहमत भयो, तर खरायोको निरन्तर आग्रहले उसलाई प्रतियोगितामा सामेल हुन बाध्य तुल्यायो। उनीहरू एक निश्चित दूरीमा दौड्ने तय गरे। खरायोको दृश्य फुर्ती र तीव्र गतिले गर्दा उसले सहजै कछुवालाई पछाडि पर्न सक्छ भन्ने विश्वास गर्यो। प्रतियोगिता सुरु भयो। दौडको सुरु। प्रतियोगिताको सुरुवातमा खरायो निकै चाँडो हिँड्न थाल्यो र छिट्टै कछुवालाई पिछा पार्न सफल भयो। कछुवा भने आफ्नो स्थिर चालमा धैर्यपूर्वक हिँड्दै गयो। खरायो आफ्नो जितको निश्चितता हेरेर केही बेर विश्राम गर्नका लागि बस्न पुगे। उसको आत्मसन्तुष्टि र गर्वले गर्दा उसले प्रतियोगितामा कुनै खतरा छैन भन्ने सोच्यो। कछुवाको साहस। तर कछुवा थकित थिएन। उसले आफ्नो धैर्य र परिश्रमलाई आफ्नो प्रमुख शक्ति मान्यो। समयसँगै खरायो विश्राम गर्दै गर्दा कछुवा निरन्तर दौड्दै गयो। कछुवाको अडिग मनोबल र दृढ सङ्कल्पले गर्दा उसले खरायोलाई पुग्न र त्यसपछि अग्रता लिन सक्ने स्थिति आयो। निष्कर्ष। जब खरायोले आफ्नो विश्रामपछि दौडन सुरु गर्यो, तब उसले कछुवालाई अगाडि बढेको देख्यो। उसले आफ्नो गल्ती बुझ्यो र सकेसम्म चाँडो दौडन थाले। तर कछुवा पहिले नै रेखामा पुगिसकेको थियो र प्रतियोगिता जितिसकेको थियो। खरायोले कछुवासँग हार स्वीकार गर्दै, "तिमीले मलाई चुनौती दिएकोमा धन्यवाद। मैले यो दौडमा आफ्नो गति र आत्मसन्तुष्टिमा अडिएको थाहा पाएँ।" सिख। यो कथा हामीलाई सिकाउँछ कि धेरै समय सस्तो प्रयास र हिम्मतले ठूलो सफलता ल्याउँछ। खरायोको गतिशीलता र कछुवाको धैर्यता बीचको यो सङ्घर्ष वास्तविक जीवनमा दृढता र मेहनतको महत्त्वलाई प्रकट गर्छ। हरेक व्यक्तिमा विशेष क्षमताहरू हुन्छन् र त्यसलाई सही दिशा दिनाले सफलता प्राप्त गर्न सकिन्छ। समापन। यसरी खरायो र कछुवाको कथा एक महत्त्वपूर्ण शिक्षा दिन्छ। यो कथा एकदम सरल छ, तर यसको निहित सन्देश अत्यन्त प्रभावशाली छ। धैर्यता, कठिन परिश्रम र आत्मविवेकको महत्त्वलाई बुझ्नको लागि यो कथा सदैव सन्देशवाहकको रूपमा रहिरहनेछ।